भन भन।
सरसफाइमा दिनुपर्छ हामी सबले ध्यान, नत्र भने लाग्न सक्छ अकालैमा जान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यू, यसै वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, यस गुप्तेश्वर स्वास्थ्य चौकीका कर्मचारीज्यू, यसै वडा र विद्यालयबाट वडाको निम्तो स्वीकार गरी पाल्नुभएका गुरुवर्ग, निर्णायक मण्डलज्यू र विद्यार्थी साथीहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सभा अध्यक्ष महोदय, सर्वप्रथम हामी बालबालिकामा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुहुने यस वडालाई धन्यवाद भन्दै आज हुन गइरहेको वक्तृत्व कला प्रतियोगिताको विद्यार्थी जीवनमा सरसफाइको महत्त्व शीर्षकमा आफ्ना भनाइहरू राख्न पाउन सौभाग्य ठानेको छु। सरसफाइ भन्नाले आफू सफा सुग्घर रहनु र वरपर सफा राख्नु भन्ने बुझिन्छ। आफू सफा रहनु भन्नाले नुहाउने, लुगा धुने, कपाल कोर्ने, नङ काट्ने, दाँत माझ्ने, हातमुख धुने हो। मानिस मात्र एक यस्तो प्राणी हो जसको जीवनमा सरसफाइको महत्त्वको ज्ञान हुन्छ र छ। सरसफाइ र जीवन भनेको मुटु र रगत नली जस्तै हो, जुन एक अर्कामा परिपूरक हुन्छन्। सरसफाइ बिनाको जीवन आलस्य, नैराश्य र रोगी जीवन हो। सरसफाइ भएन भने पढ्न, खेल्न र कुनै पनि काम गर्न मन लाग्दैन। शारीरिक र मानसिक रूपमा रोगी शरीर दिनुपर्छ। स्वस्थ मानिस बन्नको लागि सरसफाइको आवश्यक छ। सरसफाइले शरीरमा नयाँ ऊर्जा दिन्छ र फुर्तिलो बनाउँछ। स्वस्थ लाग्छ र एउटा राष्ट्रकै असल मानिस बन्न सकिन्छ। सभा अध्यक्ष महोदय, विद्यार्थी जीवन फक्रिँदै गरेको कोपिला जस्तै हो, जसलाई मल जल र प्रकाश भएन भने फक्रिन नपाई ओल्लाउँछ। त्यस्तै हामी विद्यार्थीमा पनि सरसफाइ भएन भने विभिन्न रोगको शिकार भएर जीर्ण वा अल्पायुमै प्राणघातक रोगले ज्यान जान सक्छ। त्यसैले सफा खानेकुरा खाने, शौचालय गएपछि साबुन पानीले हात धुने गर्नुपर्छ। व्यक्तिगत सरसफाइ र वरपरको वातावरणमा फोहोर दुर्गन्ध आउने कुराहरू जताभावी फाल्यो भने झिँगा भुसुनाका माध्यमबाट विभिन्न रोगका कीटाणुहरू हाम्रो खानामा प्रवेश गरी शरीरमा प्रवेश गर्छन्। विभिन्न रोग लागेर अल्पायुमै ज्यान जान सक्छ।